So hello hello guys, welcome back to my new vlog होइन। अब यो भ्यू चाहिँ चेक गर्नु होइन, यो भ्यू चेक गर्नु गाइज, बवाल छ। तर यहाँ आँखाले देखे जतिको चाहिँ नहुने रहेछ, वानमा राख्नु पऱ्यो यार। वा what a view, lovely आएको छ। अहिले चाहिँ हामी पोखरातिर होइन, यो चेक गर्नु कहाँ हो शिवको मन्दिर खै यार। भ्यू चाहिँ लभली आएको छ गाइज होइन। ऊ हाम्रो दोस्तले खै, दोस्तको खै पड्काम त ए, तर मेरो चाहिँ छैन है गाइज, मेरो केही पनि छैन होइन। टायर पनि सुताउन सकेन, यिनको त अब यहीँसम्म सुत्दो रहेछ होइन। म चाहिँ आज झन्डै झन्डै बाँचेको, झन्डै झन्डै गएन। ए त्यो बुलेट त। अब चाहिँ हामी डाइरेक्ट पोखरा जान्छौँ, रुम सुम लिन्छौँ, खानासाना खान्छौँ। भोलि सिङ्गल ह्यान्डल हाल्ने कि भन्ने कुरो चाहिँ छ, हेरौँ है त, फिक्स चाहिँ छैन। भ्यू एकचोटि बवाल आएको छ। अब चाहिँ हामी पोखरा गएर भ्लग बनाउन मिल्यो भने चाहिँ अथवा भ्लग बनाउँछु होला रुममा पुगेर चाहिँ एकलट खाना खानुभन्दा अगाडि। त्यस बस्दा सुतिन्छ होला, लास्टै थके लागिसक्यो, भोलि बिहान छिटो पनि उठ्नु छ होइन। हेरौँ के हुन्छ है त। सो हेलो होइन, अहिले चाहिँ हामी पोखरातिर आएर बसिसक्यौँ। हाम्रो सङ्गीत सर यहाँ हुनुहुन्छ। हेलो हेलो सङ्गीत सर, के छ खबर? ए तेरि ल यस्तो छ रुम चाहिँ। आनन्दले हेलमेटहरू चाहिँ हामीले यहाँ राखेको छौँ। अब चाहिँ आनन्दले सुतिन्छ होला। मैले चाहिँ एउटा ग्यारेजवालासँग कुरा गरेको थिएँ, 150मा चाहिँ हाल्न मिल्छ कि मिल्दैन, भोलि 8 बजीतिर फोन गर, त्यहाँबाट 12 बजीसम्म ग्यारेज खोल्छ, त्यति बेला आऊ भन्दै थियो होइन। हाल्न मिल्यो भने चाहिँ गइन्छ, नत्र भने यताउता खोजेर अनि हाल्नै पर्ने हुन्छ सिङ्गल ह्यान्डल चाहिँ भोलि। हेरौँ के हुन्छ। अब एनएसहरूमा चाहिँ हाल्न मिल्दो रहेछ 150मा नि, उस्तै उस्तै लाग्थ्यो मलाई होइन, हाल्न चाहिँ मिल्न पर्ने हो। हेरौँ है त भोलि के हुन्छ, म देखाइ नै हाल्नेछु मिल्यो भने चाहिँ। अब हेरौँ भोलि बिहान उठेर गइन्छ। अब उठ्न चाहिँ कति बेर लाग्छ, 7-8 बजीसम्म उठे त हो। So hello hello hello, good morning to all होइन। अहिले चाहिँ हामी पोखराबाट गुड मर्निङ भइसक्यो। ए मासाला सिसा लाएर रहेछ, यस्तो ठिस भइदिरहेको। आहा, यता पुरै पोखराको लभली के कसम भनेको बिहान बिहानै घाम लाग्ने के पोखरामा। कसरी थियो यार, यार यस्तो झ्याल त खोल्न पर्ने, छोडिदिउँ होइन। अब चाहिँ हामी निस्किनु लाग्यो। मेरो ब्याग चाहिँ यता हो, दोस्तले छोडेर गइहाल्यो नि त मलाई होइन। चाउचाउ साउचाउ नि हाल्नु पऱ्यो यार, हिजो खाइएन, चाउचाउ भोक लागिसक्यो होइन, चाउचाउ हाल्नु पऱ्यो। पानीको बोतल पनि हालिसक्यो। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट होइन। सिङ्गल ह्यान्डल हालिन्छ होला कहाँ। एकचोटि मैले ग्यारेजमा फोन गरेको, एनएसमा मिल्ने मेरोमा नमिल्ने भन्ने कुरा गरेको थिएँ मैले। त्यसमा चाहिँ तिम्रो चाहिँ त्यो बाह्रै सानो आउँछ भन्ने कुरा गरेको थिएँ, टिडीमा हल्का गाह्रै हुन्छ राख्न भन्ने कुरा गरेको थिएँ। एकचोटि त्यही पनि बुझ्छु भने हो, 1 घन्टाभित्र फोन गर्छु भने। अब चाहिँ हामीले पदम सरलाई साइड लाइट, मलाई साइड लाइट होइन, त्यहाँबाट स्टिकरहरू लिन जान्छौँ। त्यसपछि चाहिँ हेरौँ है त्यो के हुन्छ। अब चाहिँ मैले डाइरेक्ट ग्यारेजतिर गएर देखाउँछु। सो हेलो हेलो गाइज होइन, अहिले चाहिँ हामी पोखरातिर ट्याक्क त्यहाँ बिरौटा ड्याडी किचनमा गएर चाहिँ यसो नास्ता सास्ता खानेकुरा भयो, चिकन ललिपप बिहान बिहान ससेज चिकन ललिपप खानेकुरा भयो, एक कप चिया र उखुको जुस त खाएको हो, त्यही पनि भोक लाग्यो होइन। सङ्गीत सरको चाहिँ नयाँ हेलमेटै गाइज, यो चाहिँ टाँसिसक्नु भयो, नयाँ हेलमेटमा स्टिकर भइसक्यो। अब चाहिँ सिङ्गल ह्यान्डल बनाउनु बाँकी दिएको छ, हरियो कलरको ह्यान्डल हो होइन, राम्रो हुन्छ भनेर चाहिँ हल्का यहाँ चिनजान गरेको दाईसँग चाहिँ बनाउनु दिएको छ। अब चाहिँ हामी बिरौटा गएर चाहिँ नास्ता सास्ता खाएर आधी घन्टामा आउँछ भन्यो। साइड लाइट पनि पदम सरलाई पनि किनेर राखिदिइसकेँ मैले, त्यहाँबाट मेरो लागि पनि साइड लाइट किनिसकेको होइन। अब चाहिँ डाइरेक्ट हामी ग्यारेज आएर भेट्छु है त, मैले सिङ्गल ह्यान्डलहरू देखाउँछु। फाइनली गाइज बन्यो चाहिँ हाम्रो डबल ह्यान्डल, ए डबल ह्यान्डल अरे, डबल ह्यान्डलबाट सिङ्गल ह्यान्डल आइसक्यो। आइसक्यो। बाइकको लुक्स चाहिँ यस्तो होइन, यस्तो देखिएको छ होइन बाइकको लुक्स चाहिँ। अगाडिको नम्बर प्लेट चाहिँ मैले स्टक गरिदिइसकेको छु। साइड लाइट पनि चेन्ज हुँदैछ। साइड लाइट चाहिँ हाम्रो योवाला साइड लाइट होइन। ल ल, अब चाहिँ बाइक अलिअलि मोडिफाई हुँदैछ। अब चाहिँ will cover चाहिँ हिजो म धन्य लोटेँ होइन, त्यहाँबाट यो पनि निकाल्नु पर्ने हुन्छ। यस्तो छ है त लुक्स बाइकको। अलिअलि स्टिकर पनि हान्छु मैले। अझै डाइरेक्ट वालिङतिर बिच बाटोमा गएर भेटिन्छ है त यो बस चाहिँ। सो गाइज होइन, अहिले हामी क्रिस्टीतिर आइसक्यो। अब चाहिँ यसो भोक लाएर चाउचाउ साउचाउ बिहानबाट खाना पनि खाएको छैन, बिहान एक चाउमिन खाएको। अझै ड्युकको साइड लाइट होइन, ड्युकको साइड लाइट सिङ्गल ह्यान्डल।
हल्का मोडिफाई जस्तो बल्ल देखिया बाइक। पुलिसले नदेख्दै हुन्थ्यो क्यारे मोडिफाई जस्तो, हामीले देखे पनि। सिट कभर पनि च्यात्तै रहेछ यार। ए स्टिकर हानौँ न यार, यो राखे चाहिँ खतरा पऱ्यो होइन। म सुताउनु सकेँ छैन, यति यति छ। अब फेरि यो बाइकको त अब एफजेडको त यहीँसम्म आइसक्यो सरले सुताउनु भएको। सङ्गीत सरको बाइक यो चाहिँ 15 मिनट कुर्नु भयो, 15 मिनटपछि बल्ल म आएको यहाँ। म आनन्दले आएको थिएँ होइन। बाइक चाहिँ यस्तो देखियो, धोरा लिएर आउनुपर्ने चाहिँ बवाल देखिन्थ्यो यार। अब चाहिँ डाइरेक्ट वालिङतिर गएर पदम सरलाई साइडलाई लिएर आइदियो। पदम सर थिम गएर भेट्न पऱ्यो, त्यहाँबाट तिनले के भन्छन् हेरौँ, बाइकलाई कस्तो रिभ्यू दिन्छन् त पदम सरले, त्यो पनि हेरौँ होइन। मैले चाहिँ यो हाल्दा चाहिँ यो सिङ्गल ह्यान्डल हाल्दा अनि यो पल्सरको स्टिकर पनि हालिदिइसकेँ। यताउता गर्दा सबै गर्दाखेरि चाहिँ फिटिङ सिटिङ गऱ्यो अनि ड्युकको साइड लाइट हालिदियो। ड्युकको साइड लाइट त म आफैले किने हो। पल्सरको दुइटा स्टिकर र सिङ्गल ह्यान्डल सहित गरेर चाहिँ फिटिङहरू सब चार्ज गरेर चाहिँ 5000 रुपियाँमा चाहिँ गरे हो। अलिअलि खर्च लगाइहाल्यो। बाइक चाहिँ बवाल भयो, चलाउन पनि मजा आएछ होइन। अब will cover चाहिँ म झिकिदिन्छु, वालिङ गएपछि will cover भाँचिदिन्छु, फालिदिन्छु मैले। हेरौँ अब वालिङतिर गएर के कस्तो हुन्छ। अब चाहिँ यसो भोक लाग्छ, खाएर चाहिँ यहाँ हिँड्छौँ हामी। हेलो हेलो गाइज होइन, अझै वालिङतिर आएर बसिसकियो चिया खाएर। हामी अहिले यता छौँ, यहाँ डिट्ठा खाजा घरमा होइन। अब चाहिँ मैले सिङ्गल ह्यान्डल हालेको हल्लिसकेँ, त्यहाँ गतिलो नै नबनाउँदो रहेछ। लास्टै औडा लाग्यो यार कसम यार, त्यत्रो पैसा तिरेर पनि गतिलो बनाएन। अब चाहिँ यहाँ पदम सरले ए पास लाइट बुढोले फेरि पदम सर चाहिँ मिठो राइड हानेर आएन, टेस्ट राइड हाने कस्तो छ?
बवाल छ। खाल्टामा त हल्लिने थियो कि त?
के?
खाल्टामा ढ्याक हान्दो रहेछ।
ह्यान्डल? ह्यान्डल अलिअलि त हान्नु पऱ्यो खाल्टामा।
हल्ली रहेछ कि।
ह्यान्डल हल्ले कि त्यही भएर यस्तो यस्तो भइसक्यो खै। हैट एकचोटि हल्लाउ त। हो त्यस्तो हल्लिसक्यो ह्यान्डल चाहिँ होइन। यो बेकार बनाइदिँदो रहेछ यार पोखरामा यार। साइड लाइट चाहिँ बवाल।
साइड लाइट त
साइड लाइट त एक नम्बर। पदम सर लिन्छु भन्नु थियो क्या अरे, त्यहाँबाट मैले लिएको।
रोजेको थिएँ के अरे, मेरो रोजा जहिले मिस्टेकमा जान्छ। होइन, राम्रै छ।
राम्रै छ।
राम्रै छ, ठिक छ।
अब चाहिँ फेरि म सुदीपलाई सुदीपलाई फोन पर्वत गएको कि सुदीपलाई फोन गरिसकेँ होइन।
के भयो सुदीप?
अब तिनी पर्वतबाट आएपछि चाहिँ तिनकोमा जानुपर्ने हुन्छ। तिनीले नहाल भन्दै थिए, जान्ने भएर म पोखरातिर ग्यारेजमा गएर हालिहालेँ क्या अरे। त्यहाँबाट तिनलाई फोन हानेको पर्वततिर हो। अब तिनी आएपछि चाहिँ अब बल्ल हुन्छ। अब म डाइरेक्ट ग्यारेज आएर देखाउँछु त।
ए हजुर।